एउटा ठुलै संख्यामा वृद्ध वृद्धाको सहभागिता देख्छु, जसको उमेर चाहिँ 70 वर्ष, 75, 80 वर्ष पुगिसकेको छ। त्यस्ता मानिसहरू आएर श्रमदान गरिरहेको देख्छु अत्यन्त। तर ती युवाहरू चाहिँ खिसी टिउरी गर्दै हैन, यो श्रमदानको खिसी टिउरी गर्दै हामीले चाहिँ श्रमदान मार्फत गरिरहेको विकासका कामलाई चाहिँ नि खिल्ली उडाउँदै सुकिलो मुकिलो भएर है दिनभरि तपाईको चाहिँ नि कहीँ कतै रमाइलो गरेर बसिरहेको देख्छु। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी धरानमा श्रमदान गर्छौं। म निर्वाचित भए यता श्रमदान गर्दै आइरहेको पनि अब 2 वर्ष भइसकेको छ। र यो श्रमदानको क्रममा धेरै ठाउँबाट श्रमदाताहरू आउनुहुन्छ र धरानमा पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ। तर ती श्रमदाताहरूमा मैले यसो विचार गर्छु, हेर्छु हैन, धेरै संख्यामा चाहिँ एउटा ठुलै संख्यामा वृद्ध वृद्धाको सहभागिता देख्छु, जसको उमेर चाहिँ 70 वर्ष, 75, 80 वर्ष पुगिसकेको छ। त्यस्ता मानिसहरू आएर श्रमदान गरिरहेको देख्छु। अत्यन्तै यसो सम्झिन्छु, अत्यन्तै भावुक पनि बन्छु। र एउटा चाहिँ नि 85-86 वर्ष पुगेको एउटा वृद्ध व्यक्तिले श्रमदान गरिरहँदा धरानका सबै त भन्दिनँ, केही युवाहरू चाहिँ अब ती युवाहरू कुन दलमा आबद्ध छन् या छैनन् भन्ने कुरा म अब थाहा पाउँदिनँ, पाउन चाहिँ हैन, र खोज्दै सोध्दै जाँदाखेरि थाहा लाग्न सक्छ। तर ती युवाहरू चाहिँ खिसी टिउरी गर्दै हैन, यो श्रमदानको खिसी टिउरी गर्दै हामीले चाहिँ श्रमदान मार्फत गरिरहेको विकासका कामलाई चाहिँ नि खिल्ली उडाउँदै सुकिलो मुकिलो भएर है दिनभरि तपाईको चाहिँ नि कहीँ कतै रमाइलो गरेर बसिरहेको देख्छु। अचम्म लाग्छ। यो देश बनाउने हुटुटी छातीभरि लिएर बाँचिरहेका मान्छे हामी है, छातीभरि एउटा आँधी लिएर बाँचिरहेका मान्छे हामी कसरी चाहिँ धेरैभन्दा धेरै काम गरौँ, विकास गरौँ र जनतालाई शान्ति, सुरक्षा र सेवा सुविधा साथै अधिकार पनि कसरी चाहिँ नि हामी दिन सक्छौँ त भन्ने बारेमा सोचिरहने मान्छे म। अब यस्ता युवाहरू चाहिँ जो चाहिँ त्यतिकै फोकटमा दिनभरि समय गुजारेर है बाँचिरहेको देख्दाखेरि अचम्म लाग्छ। कोही दुर्व्यसनमा फसेको देख्छु, अत्यन्त तपाईँको चाहिँ नि पिर लाग्छ। र यो खालको चाहिँ नि युवाहरू हाम्रो देशमा रहन्जेलसम्म चाहिँ हाम्रो देशको समुचित विकास हुन सक्दैन भन्ने मेरो चाहिँ बुझाइ हो। र म सबै ती युवाहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू त्यसरी पर बसेर हैन खिसी टिउरी गरिरहनु भन्दा एकचोटि श्रममा आउनु होला, श्रमदानमा। 2 वर्ष भइसक्यो हामीले श्रम गर्दै आएको, श्रमदान गर्दै आएको। र श्रमदान मार्फत हामीले चाहिँ नि श्रमदानको माध्यमबाट, श्रमदानबाट थुप्रै खानेपानीको ट्याङ्कीहरू, खानेपानीको चाहिँ नि तपाईँको हैन पाइपलाइन विस्तारहरूदेखि लिएर वृक्षारोपण थुप्रो है 20-25 लाख वृक्षारोपण गर्नेदेखि लिएर पार्कहरू स्थापना गर्नेदेखि लिएर है माथि चाहिँ नि थुप्रै पदमार्ग बनाउने सबै कामहरू हामीले गरिरहेको अवस्था छ। यो फ्याक्ट्रीहरू निर्माणमा पनि हामीले उल्लेख्य संख्यामा श्रमदान गरेका छौँ। यी सम्पूर्ण कुराहरूमा यहाँहरूको उपस्थिति कहिले पनि नहुँदाखेरि अचम्म लाग्छ। तपाईँहरूलाई मैले धरानकै युवा भन्नु कि नभन्नु भन्ने लाग्छ। केही पार्टीगत विचार फरक भएको कारणले गर्दा हुन सक्छ यहाँहरू नआउनु भएको, तर पार्टीभन्दा माथि छ है देश चाहिँ। एउटा 90 वर्ष पुगिसकेको वृद्धलाई यो देश चाहिन्छ भन्दा हैन, 75-76 वर्ष पुगेका वृद्ध आमाहरूलाई चाहिँ नि यो देश चाहिरहँदा उहाँहरूले चाहिँ देशको चिन्ता लिएर चाहिँ हामी सँगसँगै ढुङ्गा बोकिरहँदा, गिट्टी कुटिरहँदा, पाइप तानिरहँदा तपाईँहरूलाई अलिकति पनि अप्ठ्यारो चाहिँ नलाग्दाखेरि होइन, बा खाएको अनाजले पनि धिक्कार छ कि भन्ने पनि कता कता लाग्छ है। त्यसले गर्दाखेरि अब म चाहिँ भन्छु, देशको माया लाग्नुपर्छ युवालाई। युवालाई देशको माया नलागेकै कारणले गर्दाखेरि देशको यो हाल भएको हो खास होइन। आज युवाहरू दुरुपयोग भइरहँदा, राजनीतिक गुण्डागर्दीमा तपाईँको चाहिँ नि संलग्न भइरहँदा, बेथितिको विरुद्धमा बोल्नुपर्नेमा अथवा बेथितिको पक्षपोषण गरेर बेथितिको पक्षधरता लिएर बहसहरू गरिरहँदा यो देश रहला कि नरहला भन्ने प्रश्न पनि कता कता मनमा चाहिँ नै उठ्छ। तर हामी जस्ता मान्छेहरू छौँ जो चाहिँ न्यायका योद्धाको रूपमा चाहिँ नि लडिरहन्छौँ। हामी जस्ता मान्छेहरू भइन्जेलसम्म चाहिँ देशमा सत्यको र न्यायको दीप बलि नै रहन्छ भन्ने पनि लाग्छ र त्यो विश्वासका साथ हामी बाँचिरहेका छौँ। सबैजना युवाहरूलाई म भन्न चाहन्छु, यहाँहरू युवा यो देशको शक्ति, यो देशको मेरुदण्ड, यो देशको भविष्य चाहिँ सही बाटोमा आउनुपर्छ। हर्क साम्पाङ भन्ने मान्छेको कुरा खरै हुन्छ, तर तपाईँहरूले बुझ्दै जाँदाखेरि त्यो यति तपाईँको चाहिँ नि होइन सत्य हुन्छ कि तपाईँहरूको जीवनलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन सक्छ र तपाईँले बोक्नुभएको, तपाईँले धारण गरेको मान्यताहरू होइन, तपाईँको मनोविज्ञान आफै पनि चाहिँ तपाईँको परिवर्तन हुन सक्छ। सो भएको कारणले म सबैलाई भन्न चाहन्छु, सबै मिलेर होइन हामीले चाहिँ नि राम्रो काम गरौँ। यहाँहरू पनि श्रमदानमा आउनुहोस्।